होइन। अब बहिनीहरूले चाहिँ यहाँ आएर यो सेन्टरको एउटा के भन्छ सेन्टरको अगुवाईमा आएको रहेछ। अब यस्तो हेर्दाखेरि कति सानो छ नि त, तर पनि उनीहरू यहाँ आउँदाखेरि धेरै खुसी छन्। अब यो देखेर चाहिँ अलिकति धराने जनता पनि अलिकति के भन्छ त्यसलाई, अब बुझ्ने भन्नु कि नबुझ्ने भन्नु होइन। अब बुझ्नेहरू त अब जति बुझ्ने मान्छेहरू आएर श्रमदान पनि गरिरहेछन्। अब आलोचना भन्ने चिज त जति राम्रो काम गरे नि हुन्छ, आलोचना चाहिँ हुन्छ नै मान्छेमा होइन। त्यो भनेको चाहिँ कस्तो भने अब तपाईँको एउटाले केही गर्यो भने पनि त्यसलाई आलोचना नगरे नेपाली खास बाँच्नै सक्दैन जस्तो पनि हो क्या होइन। मैले राम्रो काम गरेँ भने मलाई नराम्रो काम गर्छ भन्ने पनि धेरै हुन्छ क्या। जस अब के भन्छ पक्ष विपक्ष जस्तै हो क्या यो भनेको। अब हामी चाहिँ लगातारै हो। अब आज यो बहिनीहरू अब आएको देख्दा चाहिँ अब खुसी नै छौँ। अब यो देखेर पनि अलिकति धरानको मान्छेहरू अलिकति बुझ्ने हुनुपर्ने हो जस्तो लाग्छ मलाई। हुन त यो बहिनीहरूको घरमा पानी कहाँ पुग्छ र, धनकुटादेखि छ, उदयपुरदेखि छ, केराबारीदेखि छ होइन।
उदयपुर छ, मोरङ छ होइन।
अब यो बहिनीहरू बिचरा यहाँ आएर तर पनि हामीसँग मिलेर एउटा सेन्टरबाट आएर हामीसँग यसरी श्रम गरिरहेछ।
धरानेलाई पानी खुवाउनु लागि
अब धरानेको घर घरमा पानी पुग्छ। अब यो बहिनीहरूको पनि दुःख छ यसमा चाहिँ हामी अब गर्व पनि मान्छौँ। र हामी चाहिँ अब यो राम्रो काम हामी नराम्रो पक्षमा भन्दा पनि राम्रो काम चाहिँ के हो भन्नेमा मात्रै हामीले साथ दिएको। कोही मान्छे तपाईँको कस्तो हुन्छ भने कोही हामी व्यक्तिमा हामीले यो सपोर्ट गरेको होइन क्या। यो चाहिँ अब राम्रो कामलाई त अब सपोर्ट गर्नु पऱ्यो नि त, नराम्रोमा पनि हामीले गरिरहेको छौँ। तर मान्छेले कस्तो भने राम्रोलाई चाहिँ देख्दैन, नराम्रोलाई मात्रै देख्छ क्या।
कमेन्ट गरे गरे गर्छ।
कमेन्ट हामीले विरोध पनि गरिरहेको छौँ नराम्रो काममा, तर त्यो चाहिँ देख्दैन क्या उनीहरूले। ए यसको पछि लाग्यो, त्यसको पछि लाग्यो, त्यो आलोचना जस्तो मात्र क्या। त्यसमा चाहिँ अब हामी के भन्छौँ भने मान्छे बोल्ने मान्छेको मुख टाल्नु सकिँदैन, एउटा कुरा, एउटा मुख छुन्दैन, कहाँबाट बोल्छ बोल्छ थाहै भएन होइन। त्यस्तै हो त होइन।
मलाई कस्तो फिल भइरहेछ त नि पाइप तानेर आज?
एकदम कस्तो फिल भनेर खुसी नै लागेको छ। अस्तिदेखि नै आउनु मन लागेको थियो यहाँनिर। सुनेको थियौँ यहाँ माथि श्रमदान कार्यक्रम हुँदैछ अरे भनेर।
के का लागि श्रमदान हुँदैछ भने
खानेपानी
खानेपानीको धरानी जनताहरूको लागि हो यो पनि खानेपानी भन्नु।
धरानी जनताको
र धरानी जनताहरू पनि आउनु सक्नुहुन्छ, एकजुट भएर हामी सबै मिलेर धरानसम्म पानी पुऱ्याइदिनु अब सबै आउनु सक्नुहुन्छ तपाईँहरू पनि।
यो विशेष
घरमा बसेर हेरेर देखेको जस्तो हुँदैन नि। तपाईँहरू भन्नुहुन्छ राम्रो कुरालाई त कहाँ साथ दिनुहुन्छ त। अब हेरो भनो भनेको मुखले भनेको जस्तो कहाँ हुँदैन। तपाईँहरू पनि यहाँ आएर हेर्नु, नगरे पनि हेरेर जानु होला। तपाईँहरूले त्यहाँदेखि यतिसम्म बुझ्नुहुन्छ कि आफ्नै लागि हो।
फेरि खानेपानी फेरि मान्छेको जिउने एउटा आधार पनि हो, त्यही भएर एकजुट भएर यो धरानसम्म पानी लगिदिनु भने सबै धरानी जनताहरू एकजुट भएर मिलेर पानी धरानसम्म पुर्याउन सबैलाई अनुरोध गर्छु। किनकि हामी पनि त यो धरानको होइन, म धनकुटादेखि हो केराबारीदेखि, अब हाम्रो घरसम्म त नपुगे पनि त्यही पनि धरानी जनतासम्म पुग्नको लागि हामी चाहिँ श्रमदान गर्न आएको, त्यो खुसी पनि छ। त्यो भए पनि अब धरानी जनतासम्म पानी पुगोस् भनेरै हामी पनि श्रमदान गर्न आएको।
भनेपछि एकदमै खुसी बहिनीहरू दुईजना। आज श्रम गर्नु पहिलादेखि आउनु मन थियो, आज पुरा भयो।
आज टाइम मिलाएर आज पुरा भयो पनि।
पुरा भयो आज आयो। तपाईँहरूलाई पनि थाहा छ त हामी के को लागि गर्दैछौँ भनेर। आफ्नै लागि हो। खानेपानी आफूलाई चाहिन्छ। हामी खाने पानी बेगर हामी एकछिन पनि बाँच्न सक्दैनौँ। आफै कल्पना गर्नु न। तर पनि तपाईँहरू किन यस्तो विरोध गर्नुहुन्छ हर्क साम्पाङज्यूलाई? तपाईँहरूले के के नराम्रो कमेन्टहरू गर्नुहुन्छ फेसबुकमा, अन्य युट्युब उदी। तर त्यस्तो चाहिँ नगर्नु पर्ने हो हजुरहरूले पनि।
धराने जनताहरूले पनि त्यसो गरिराख्नु भएछ। तपाईँहरूले
धरानी जनताहरूले पनि बुझ्नु पर्यो यो कुरा। पानी भनेको धरानी जनताहरूको लागि नै हो नि त मेन भनेको, अब बुझिदिनु पर्यो। अब
हामी के को लागि दुःख गर्छौँ? आफ्नै लागि गरेको हो, आफू खाने पानी हो, आफूले खाने हो।
धरानी अब के भन्नु र अरू त।
भन्न चाहन्छौ होइन हाम्रो धराने जनताहरूलाई?
हजुर हजुर
ल धन्यवाद है। कुन कुन ट्रेनिङ सेन्टर अरे भाइ बहिनीहरू?
हजुर, हाम्रो पाथिभरा ट्रेनिङ सेन्टर धरान 15 पिण्डेश्वरी चोकनिर।
हल्लेन पर।
एउटा बहिनीहरूले तानिरहेछ।
सबै धराने जनताको लागि हो यहाँ होइन, हामी सबैले पानी खानुपर्छ।
यता आउनु न, यता अलिक अँध्यारो आयो। ठिक छ।
हामी अब धरानको मात्रै नभएर धरानदेखि बाहिर बाहिरको भाइबहिनीहरू पनि अब जस्तै ट्रेनिङ सेन्टरहरूबाट पनि आइराख्नु भएको छ। हामी तपाईँहरू पनि अब आउँ, सबै मिलेर गरौँ होइन। अब छुटेर होइन, जुटेर गऱ्यो भने असम्भव भन्ने केही छैन, सम्भवै सम्भव छ होइन। हामीले पक्वाबाट पानी ल्याइसक्यौँ। अब यो पनि लगभग 200 मिटर चाहिँ हामीले पाइप तानिसकेको छौँ, अब 200 मिटर बाँकी छ। धराने जनताहरू तपाईँहरू सबैजना आइदिनु होला होइन। हामीले पानी खानु छ। अब एउटा धरानलाई चाहिँ एउटा नेपालको एउटा नमुना सहरको रूपमा हामीले प्रस्तुत गर्न सक्यौँ भने होइन, यो पनि एउटा इतिहास बन्छ।
हामी यहाँ सहयोग गर्न आएको सर।
सबैलाई म आउनुहोस्, श्रम गरौँ। श्रम गरेर कोही सानो हुँदैन होइन। श्रमले नै मानिसको हरेक समस्याहरू आपूर्ति हुन्छ।
हामी धरानको त होइन, तर पनि हामी यहाँ धराने जनताहरूलाई चाहन्छौँ भन्ने हाम्रो चाहना हो।
त्यसैले श्रम गर्न कोही पनि सानो हुँदैन। सम्पूर्ण धराने वासी दाजुभाइ तथा दिदीबहिनीहरू, काका काकी, आमा बुवाहरू सबैजना आइदिनु होला होइन।
Pathibhara training centre Dharan 15 Pindeshwari चोक। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने ट्रेनिङ गर्नु आर्मीको लागि, यहाँ सशस्त्र आर्मी, नेपाल
सबैले थोरै थोरै एउटा कमिला जस्तो, एउटा मौरी जस्तो भएर हामीले काम गऱ्यौँ भने अवश्य पनि हामी सक्सेस हुन्छौँ। हस्, धन्यवाद सबैलाई, नमस्कार।
श्रमदान गर्न आएको, किनकि यहाँ धरानी जनता
आर्मी जस्तो बोल है तिमीहरू।
श्रमदान गर्न आएको हामी
के को लागि हो यो खासमा?
खानेपानीको लागि,
खानेपानीको लागि
कसको लागि?
धराने जनताको लागि।
धरानी जनताहरूको लागि।
तिमीहरू कहाँ कहाँबाट आएको भन्देऊ त?
म चाहिँ केराबारीदेखि आएको।
म चाहिँ धनकुटादेखि, म रामपुर, म सङ्खुवासभादेखि आएको।
तिमी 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 हो धराने मान्छेहरूलाई के भन्न चाहन्छौ जनतालाई?
अब के भन्न चाहन्छु भने तपाईँहरू सबैजना एकजुट भई यसरी
भन न भन न भन भन, झर्दैन झर्दैन। ल भन छिटो, कस्तो राम्रो भन्दै थियौ। ल ल छिटो,
झन्डै
ल भन न भन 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 ल।
तपाईँहरू चाहिँ सबैजना धराने जनताहरू एकजुट भई हर्क साम्पाङज्यूसँग सहयोग गरी, हर्क साम्पाङज्यूलाई सहयोग गरी खानेपानी छिटोभन्दा छिटो घर घरमा धेरै सुविधाको साथ यस्तै अब ल्याइ पुऱ्याउनु भन्न चाहन्छु म चाहिँ। आफ्नै लागि हो खानेपानी भनेको, अब हाम्रो एकमात्र के भन्नु जीवनको महत्त्वपूर्ण आवश्यकता चिज हो।
तिमीहरू अहिले
पानी बिना हामी बाँच्नु पनि सक्दिनौँ।
तिमीहरू कुन सेन्टरबाट हो?
Pathibhara training centre.
ल Pathibhara training centre सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
तपाईँहरू पनि आउन सक्नुहुन्छ पाथिभरा ट्रेनिङ सेन्टरमा, राम्रो हुन्छ
हुन्छ
यहाँ सहयोग गर्नु पनि आउनु सक्नुहुन्छ तपाईँहरू।
ट्रेनिङहरू। हजुर, यहाँ सबैको ट्रेनिङ हुन्छ, British army, Nepal army, Singapore police, Indian army लगायत।
ल सबैजनालाई।
30को मात्रै 85 केजी भन्ने सुनेको छु। अब यसै हामी 15वटा जोड्दा 1275 केजी हुँदो रहेछ। त्यो 1275 केजी अब एक दुईजनाले तान्ने कुरो भएन होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि हामीले बल मागिरहेको छौँ। तपाईँहरू आएर यसरी चाहिँ हामीलाई सघाउ पुऱ्याइराख्नु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो सञ्चालक को छ यहाँ यो सेन्टरको?
सुमन राई।
सुमन राई, पाथिभरा होइन त?
हजुर सर।
पाथी धरान कति?
15।
धरान 15 पाथिभरा सेन्टर, पाथिभरा ट्रेनिङ सेन्टरको उहाँलाई धन्यवाद र तपाईँहरू सबैजनालाई धन्यवाद।
हुन्छ।
आफ्नो उद्देश्य प्राप्त गर्नुहोला है।
कोही ब्रिटिस आर्मीमा ट्राई गर्दै हुनुहुन्छ होला, कोही सिङ्गापुर पुलिसमा, कोही नेपाल आर्मीमा भन्ने पनि सुने नानीहरू होइन। हाम्रो छोरीहरू चाहिँ ब्रिटिस ए के अरे नेपाल आर्मीमा रहेछ। तपाईँहरू एउटा सैनिक बन्दै हुनुहुन्छ है। सैनिक भनेको को हो थाहा छ? Who is a soldier भन्दाखेरि है, सोल्जर भनेको चाहिँ त्यो व्यक्ति हो जसले आफ्नो जीवन समर्पण गर्छ होइन। The person who sacrifices himself or herself for the sake of the country होइन।
Country.
अब त्यसो भन्दाखेरि तपाईँको चाहिँ नि हामी बाहिर पनि के अरे गइराखेका छौँ आर्मीमा, त्यो चाहिँ हाम्रो एक खालको लेगेसी हो है। यो चाहिँ हाम्रो फोर फादर्सबाट नै त्यो हुँदै आयो। अब नेपालमा रोजगारी छैन, त्यही त हो। अब रोजगारी सिर्जना गरौँ भने अनेक परिको समस्या के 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 के, राजनीति नै अलिक फोहोरी छ। त्यो फोहोरी राजनीतिमा म चाहिँ हाम फालेको छु है, म चाहिँ हाम फालिरहेको छु। तपाईँहरू जे होस् आफ्नो लक्ष्य प्राप्त गर्नुहोला र तालिम गरिराख्नु भयो होला होइन। कहिले जाँदै हुनुहुन्छ उता
पोखरा?
तपाईँहरू?
जी, जाँदैछ होइन
जाँदै ए बिस्तारै जाँदै हुनुहुन्छ र अल the best भन्न चाहन्छु।
गइसक्यो।
तपाईँहरूको यो योगदान है धराने जनताको खानेपानीको लागि हो। अब यहाँ तपाईँहरू धरानभित्रकै मात्रै त हुनुहुन्न होइन, कहीँ कतै कोही सङ्खुवासभा, भोजपुर, कता तेह्रथुमबाट आउनुभयो होला। जे होस् तपाईँ यहाँ बसेर ट्रेनिङ गर्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि धरानको विकासको लागि आइदिनु भयो। यहाँहरू सबैलाई म ताली बजाएर धन्यवाद दिन चाहन्छु। ल,
हुन्छ, धन्यवाद sir.
thank you so much.
Welcome sir.